नेपालमा यस्तो एउटा जिल्ला छ जसका दुईवटा बिल्कुलै फरक परिचय छन्। एउटा परिचयले वीरताको गौरव गाथा सुनाउँछ अनि अर्कोले समृद्धिको मिठो कथा। हो, यो सिन्धुलीको कहानी हो र यसले हामीलाई नेपालको परिवर्तनको एउटा गहिरो रहस्य बताउँछ।
अब हेर्नुहोस्, सिन्धुलीलाई हेर्ने दुईवटा नजरिया। एकातिर यो वीरताको किल्ला हो, जहाँ गोर्खाली सेनाले आफ्नो अदम्य साहसको परिचय दिए। अनि अर्कोतिर यो जुनारको राजधानी हो, जहाँको माटोले साँच्चै सुन फलाउँछ भन्दा फरक पर्दैन। कस्तो अचम्मको संयोग है, विगतको वीरता र वर्तमानको समृद्धि।
तर यहाँ एउटा प्रश्न उठिहाल्छ नि, एउटा ऐतिहासिक किल्ला र अर्को फलफूलको राजधानी, यी दुईबीच आखिर के सम्बन्ध छ त? कसरी एउटै ठाउँको यति फरक दुई परिचय हुन सक्छ? आउनुहोस्, आज हामी यही रहस्यको पर्दा खोल्ने प्रयास गरौँ।
ल, हाम्रो यात्रा सिन्धुलीको जगबाटै सुरु गरौँ न त, यसको भूगोल र ऐतिहासिक जरोबाट। किनभने कुनै पनि ठाउँको कथा बुझ्नलाई पहिले त्यसको माटो र इतिहासलाई चिन्नु एकदमै जरुरी हुन्छ, होइन र?
सिन्धुलीको भूगोल आफैमा एउटा कथा हो। सोच्नुहोस् त, लगभग 2500 वर्ग किलोमिटरमा फैलिएको यो जिल्ला, जहाँ तराईको प्रचण्ड गर्मीदेखि लिएर पहाडको चिसो हावासम्म सबै अनुभव गर्न पाइन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यहाँको आधाभन्दा बढी, मतलब 56% भूभाग त जंगलले ढाकेको छ। यसले नै बताउँछ कि प्रकृतिले यो ठाउँलाई कति माया गरेको छ।
अब एउटा रमाइलो कुरा, सिन्धुली भन्ने नाम आफैमा एउटा रहस्य हो। कसै कसैले भन्छन् कि यो सिन्धुल नामका एक ऋषिले तपस्या गरेको ठाउँ भएर सिन्धुली भयो। फेरि अर्को कथा पनि छ, जसअनुसार संस्कृत शब्द सिन्धुरबाट यो नाम आएको हो, जसको अर्थ हुन्छ सुरङ मार्ग। भनिन्छ यहाँबाट गढीतर्फ एउटा गुप्त सुरङ जान्थ्यो रे। कस्तो रोमाञ्चक है!
अब लागौं सिन्धुलीको त्यो पाटोतिर, जसले यसलाई इतिहासमा सधैँका लागि अमर बनाइदियो। हो, सिन्धुली गढीको त्यो अविस्मरणीय गाथा।
धेरैलाई लाग्छ सिन्धुली गढीको महत्व अंग्रेजसँगको युद्धपछि मात्रै सुरु भयो, तर त्यस्तो होइन है। यो त शताब्दीौंदेखि एउटा महत्वपूर्ण ठाउँ थियो। विक्रम सम्वत 1367मा डोयेहरूको आक्रमण रोक्नेदेखि लिएर पछि गएर एउटा मुख्य व्यापारिक नाका बन्नुसम्म र अन्तत विक्रम सम्वत 1824मा यसले त्यो इतिहास रच्यो जसलाई हामी आज पनि सम्झिन्छौँ।
ल, एकछिन कल्पना गरौँ त, साल थियो विक्रम सम्वत 1824। कप्तान किनलकको नेतृत्वमा 2400 जनाको विशाल ब्रिटिस फौज आधुनिक हतियारले लैस भएर नेपाल निल्न अघि बढ्यो। त्यो घडी सिङ्गो नेपालको भविष्य नै दाउमा थियो।
तर गोर्खाली सेना कहाँ डराउँथे र? उनीहरूसँग हतियार कम थियो होला, तर साहस र बुद्धिमा कुनै कमी थिएन। उनीहरूले अपनाए चलाख गुरिल्ला रणनीति। पहिले शत्रुलाई अल्मल्याएर अप्ठ्यारो पहाडी बाटोमा ल्याए, अनि त्यसपछि हतियार के प्रयोग गरे थाहा छ? अरिङ्गालको गोला र सिस्नु। सोच्नुहोस् त, यस्तो आक्रमणको कसले कल्पना गरेको थियो होला र?
अनि नतिजा? नतिजा साँच्चै चकित पार्ने खालको थियो। त्यो विशाल ब्रिटिस फौजका लगभग 1600 सैनिकहरू हताहत भए। यो संख्याले नै बताउँछ त्यो जित कति ठूलो र कति महत्त्वपूर्ण थियो।
र यो जितको महत्व नेपालको लागि मात्र थिएन, यो त पुरै दक्षिण एसियाको लागि एउटा ऐतिहासिक क्षण थियो। त्यति बेलासम्म अझै मानिएको ब्रिटिस साम्राज्यलाई पहिलो पटक कसैले हराएको थियो भने त्यो सिन्धुली गढीमा थियो। यसले एउटा विशाल साम्राज्यको यात्रालाई यहीँ रोकिदिएको थियो।
ल, इतिहासको यो गौरवशाली अध्यायबाट अब सिन्धुलीको वर्तमानको सुनौलो कथातिर लागौं। कुरा गरौं जुनारको, सिन्धुलीको सुनौलो सम्पत्तिको। अब त्यो जुनारको कथा कहाँबाट सुरु हुन्छ त? हो, यही माटोबाट। सिन्धुलीको करिब 30% जमिन खेतीयोग्य छ। हेर्दा थोरै लाग्ला, तर यही 30% माटोमा सिन्धुलीको सुनौलो भविष्य लुकेको थियो।
त्यसो भए के हो त यो जुनार? यो सामान्य सुन्तला होइन है। यो नेपालको आफ्नै मौलिक, अलि फरक अनि गुलियो स्वाद भएको फल हो। र सबैभन्दा विशेष कुरा के हो भने यसको घर, यसको उद्गम स्थल भनेकै सिन्धुली हो। भनौँ न, यो त सिन्धुलीको माटोको चिन्ह हो जस्तै हो।
तर यो सुन जस्तो फल फलाएर पनि किसानको जीवन भने सजिलो थिएन। त्यो बेलाको कुरा गरौँ जब बाटो घाटो थिएन। किसानहरूले डोकोमा जुनार बोकेर बजार पुग्न दिनौँ दिन हिँड्नु पर्थ्यो। कति दुःख, कति मेहनत, तर बजार नपाउँदा त्यो सबै बालुवामा पानी खन्याए जस्तै हुन्थ्यो।
अनि ठिक त्यही बेला एउटा परिवर्तनको लहर आयो। एउटा यस्तो सडक बन्यो जसलाई स्थानीयहरू सपनाको सडक भन्छन्। हो, बीपी राजमार्ग, जसले सिन्धुलीको भाग्यको रेखा नै कोरिदियो।
तर यो सपना साकार हुन सजिलो भने पक्कै थिएन। सन् 1996मा सुरु भएको यो यात्रा पूरा हुन झण्डै 20 वर्ष लाग्यो। सोच्नुहोस् त, कति अप्ठ्यारा चट्टान, कति कठिन पहाड छिचोल्दै बल्ल बल्ल सन् 2015मा यो सडकले सिन्धुलीलाई एउटा नयाँ युगमा पुर्यायो।
यसले ल्याएको सबैभन्दा ठूलो र पहिलो परिवर्तन त यात्रा समयमा देखियो। पहिले जुन काठमाडौँ पुग्न पुरै दिन लाग्थ्यो, त्यो यात्रा अब चिया खाँदै गफ गर्दै 4-5 घण्टामै सकिन थाल्यो। काठमाडौँ त अब सिन्धुलीको आँगन जस्तै पो भयो।
तर यो राजमार्गले गाडी मात्रै कुदाएन, यसले सिन्धुलीको सपनाहरूलाई पनि कुदायो। किसानको जुनारले सजिलै काठमाडौँको बजार पायो। सुनकोसीको किनारमा सुन्दर रिसोर्टहरू खुल्न थाले। स्वास्थ्य, व्यापार, शिक्षा सबै कुरा गाउँ-गाउँसम्म पुग्यो। एउटा बाटोले पुरै जीवनशैली नै बदलिदियो।
त्यसो भए सिन्धुलीको यो समग्र कथाबाट हामीले के सिक्ने त? यो केवल एउटा जिल्लाको उत्थानको कथा मात्र होइन, यो त विकास कसरी गर्न सकिन्छ भन्ने एउटा उत्कृष्ट मोडल हो।
ल, अब सुरुमा हामीले उठाएको त्यो प्रश्नमा फर्कौं है त। त्यो वीरताको किल्ला र जुनारको राजधानीलाई आखिर केले जोड्यो? जवाफ एकदमै सरल तर शक्तिशाली छ। आफ्नो इतिहासको गर्व, आफ्नो माटोमा लुकेको शक्ति र भविष्यलाई हेरेर बनाइएको एउटा सही पूर्वाधार। जब यी तीन कुरा मिल्छन्, तब चमत्कार हुन्छ। सिन्धुलीमा ठ्याक्कै त्यही भयो।
र जाँदा जाँदै एउटा प्रश्न सबैको लागि छोडेर जान चाहन्छु। यदि सही पूर्वाधारले एउटा ऐतिहासिक किल्लालाई समृद्धिको राजधानीमा बदल्न सक्छ भने सिन्धुलीको यो यात्राले नेपालका अरू जिल्लाहरूलाई आफ्नो सम्भावना उजागर गर्न के सिकाउन सक्छ? यो प्रश्नमाथि विचार गर्न लायक छ।